के छ, सबैजना रेडी हुनुहुन्छ? सबैजनाले यस भनेर लेख्नुहोस् त ल। सबैजना साथीहरूले यस भनेर लेख्नुहोस् त। फिडब्याक क्लासमा जोडिनु भएका सम्पूर्ण साथीहरूले एकचोटि यस भनेर लेख्नु होला र हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर पनि गरिदिनु होला है त। सबैजनाले एकचोटि लाइभलाई सेयर पनि गर्नुहुन सम्पूर्ण साथीहरूलाई अनुरोध गरेँ। त्यसपछि हामी क्वेसनलाई कन्टिन्यू निरन्तर रूपमा अगाडि बढ्नेछौँ। ल ल ठिक छ। परीक्षा ह्रस्व दीर्घ जस्तो लेखे पनि ल रेडी हुनुहोस् है त। ल क्वेसन नम्बर 1 को प्रश्न, प्रश्न नम्बर 1 को प्रश्न हेर्नुहोस् त ल। प्रश्न नम्बर 1 मा रहेको थियो आजको नमुना सेटको प्रश्न, सरी नमुना एकै परीक्षाको प्रश्न है। ल विद्यार्थीको सिकाइ उपलब्धि, योग्यता, क्षमता, गुण, कौशल, व्यक्तिगत भिन्नता आदिको जाँचबुझ गरी स्तर छुट्याउनुलाई के भनिन्छ? क्वेसन नम्बर 1 को प्रश्न, कमा स्तर निर्धारण, खमा श्रेणीकरण, गमा प्रमाणीकरण, घमा शैक्षणिक सुधार। क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूलाई। र सबैजनाले लाइभलाई सेयर पनि गर्दै जानुहोला। हाम्रो फेसबुक पेजमा जोडिनु भएका जतिजना साथीहरू जोडिनु भएको छ सबैजनाले लाइभलाई सेयर पनि गर्नुहोला है त सबैजना साथीहरूले। ल लाइभलाई पनि सेयर गर्नुहोला। ल आजको इक्जाम सिद्धिसक्यो, इक्जाम सिद्धिएर फिडब्याकमा छौँ हामी। धेरैजनाले मिलाउनु भएको छ यो प्रश्नको आन्सर। विद्यार्थीको सिकाइ उपलब्धि, योग्यता, क्षमता, गुण, कौशल हैन, व्यक्तिगत भिन्नता आदिको जाँचबुझ गरी स्तर छुट्याउनु भनेको छ हैन। सबै क्षमताहरू मापन गरेर हैन, त्यसको जाँचबुझ गरेर के गर्ने त स्तर छुट्याउनुलाई स्तर निर्धारण भनेर भनिन्छ। यो प्रश्नको आन्सर के रहेछ भन्नुहुन्छ त? क है त। यो च्याट प्राइभेट गर्नु पर्यो। ल हुन्छ, च्याट प्राइभेट है। फेरि साथीहरूले यहाँ सर मेरो त च्याटै जान्न भनेर फोन गरेर आइरहनुहुन्छ। सबैको च्याट आउँछ, तपाईँले च्याट गर्नुहोस् है। क्वेसन नम्बर 2 को प्रश्न, मूल्याङ्कनमा मुख्यतया कुन कुन पक्षहरू चाहिँ हुनुपर्छ? परिणात्मक, गुणात्मक, परिणात्मक मूल्य निर्धारण, परिणात्मक गुणात्मक मूल्य निर्धारण, गुणात्मक र मूल्य निर्धारण। क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। यहाँ सबैको आन्सर चाहिँ देखिरहेको हुन्छ, सबैको आन्सर देखिरहेको हुन्छ, कमेन्ट चाहिँ गर्दै जानुहोला। ल शिक्षक सेवा आयोग प्रा.स हैन अन्तर्गत रहने लाइसेन्समा सोधिने एकाइ मूल्याङ्कन र परीक्षासँग सम्बन्धित रहेका विविध प्रश्न उत्तरहरूको सङ्गालोको फिडब्याक सेसन हामी जोड्दैछौँ। ल यो प्रश्नको आन्सर मूल्याङ्कन भनेर चाहिँ तीनवटा पक्षहरू विशेष गरी परिणात्मक, गुणात्मक र मूल्य निर्धारण। मूल्य निर्धारण यी तिनटै पक्षलाई चाहिँ जोडिन्छ। यहाँ क र ख तल, ग र ख र ग तल माथि भएको छ र यसको आन्सर चाहिँ ख उपयुक्त है। ठिक छ, परिणात्मक, गुणात्मक र मूल्य निर्धारण। क्वेसन नम्बर नेक्स्ट, क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 3, वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। यो कसको भनाइ हो त? ट्यालर, आरडब्ल्यूली, क्रोनबेक, जस्मिन। कसको भनाइ हो साथीहरू? ल कमेन्ट गर्नुहोस्। ल सबैजनाले लाइभलाई पनि सेयर गर्दै जानु होला है। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरू कमेन्ट गर्दै जानुहोस्, लाइभलाई सेयर गर्दै जानुहोस्। ल यो प्रश्नको आन्सर धेरैजनाको मिलेको छ र के साथीहरूले सी पनि भन्नुभएको छ। यसको सही अप्सन हो उत्तर क, ट्यालर। ट्यालरको भनाइ किटान ट्यालर भनेर सम्झिनु होला है त, किटान गर्ने ट्यालर भनेर। ल क्वेसन नम्बर 4 को प्रश्न, पाठ योजनामा राखिएको विशिष्ट उद्देश्य अनुसार विद्यार्थीको व्यवहारमा परिवर्तन आए वा आएन भने गरिने लेखाजोखालाई के भनिन्छ? विद्यार्थीको व्यवहारमा आयो, परिवर्तन आयो कि आएन भने गरिने लेखाजोखालाई चाहिँ के भनिन्छ साथीहरू? लेखाजोखालाई चाहिँ के भनिन्छ? क्वेसन नम्बर 4 को सही अप्सन। क्वेसन नम्बर 4, लेखाजोखा भन्ने बित्तिकै मापन हुन्छ? मापनले लेखाजोखा गर्छ त? ओहो, अनि लेखाजोखा आयो भने त मूल्याङ्कन, मापन त मात्र अङ्कन गर्ने हो, त्यो अङ्कनको आधारमा लेखाजोखा फिडब्याक दिने भनेको त मूल्याङ्कनले होइन। ल, यसको सही अप्सन उत्तर क। क्वेसन नम्बर 5 को प्रश्न, विद्यार्थीको मूल्याङ्कन गर्नुको कारण तलका मध्ये कुन हो? विद्यार्थीको मूल्याङ्कन गर्नुको कारण चाहिँ कुन हो? क, ख, ग, घ। विद्यार्थीको मूल्याङ्कन गर्नुको कारण के हो त साथीहरू? र सबैजनाले कमेन्ट गर्नुहोस् है। हाम्रो फेसबुक पेजमा पनि धेरैजना जोडिनु भएको छ, तर कमेन्ट चाहिँ गर्नै भएको छैन त किन हो? लाइभलाई पनि सेयर गर्दै जानुहोस्, कमेन्ट पनि गर्दै जानुहोस्, लाइभलाई पनि सेयर गर्दै जानु है त। विभिन्न ग्रुपहरूमा पनि सेयर गरिदिनु होला, ताकि अन्य साथीहरू पनि जोड्ने मौका पाउनुहुन्छ। उहाँहरूले पनि तपाईँहरू सबैजना साथीहरूले एकचोटि लाइभलाई सेयर पनि गर्नुहोला। ल, यो प्रश्नको एन्सर कमी कमजोरीलाई सुधार गर्नु। विद्यार्थी मूल्याङ्कन भनेको छ नि त होइन, शिक्षण सिकाइ क्रियाकलापको मूल्याङ्कन गर्नु होइन, यो त अब सिकाइ मूल्याङ्कन तथा शिक्षक अन्तर्गतको शिक्षण सिकाइ मूल्याङ्कन तथा शैक्षणिक मूल्याङ्कनभित्र पर्छ। तर विद्यार्थीको मूल्याङ्कन गर्नु भनेको चाहिँ विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्नु। ल, क्वेसन नम्बर 6 को प्रश्न, विद्यार्थी मूल्याङ्कन गर्नुको मुख्य कारण। फेरि प्रश्न त्यही छ, प्रश्न त्यही छ होइन, लगभग एउटै एउटै छ, तर अप्सनहरू हेर्नुहोस् त। शिक्षण प्रक्रियाको लेखाजोखा गर्न, शिक्षकका क्रियाकलापको मूल्याङ्कन गर्न, पाठ्यक्रम र पाठ्यपुस्तकको मूल्याङ्कन गर्न, शिक्षण सामग्रीको मूल्याङ्कन। अब विद्यार्थी मूल्याङ्कन किन गर्ने त? एउटा त विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधारमा ल्याउने भयो, र अर्को चाहिँ मुख्य गरी चाहिँ के को लागि हो त? नत्र विद्यार्थीको मूल्याङ्कन गरेन भने त अर्थै रहन। त्यो भनेको शिक्षण प्रक्रियाको लेखाजोखा गर्न हो है त। शिक्षण प्रक्रियाको पनि शिक्षण प्रक्रिया के छ कस्तो छ त्यसको लागि पनि विद्यार्थी मूल्याङ्कन त गर्नै पर्यो। ल, क्वेसन नम्बर 7 को प्रश्न, 7 को प्रश्न, क्वेसन नम्बर 7 मा मूल्याङ्कन, एकछिन है साथीहरू, मूल्याङ्कन तलको कुन प्रक्रियासँग सम्बन्धित छ? आवधिक, निरन्तर चलिरहने प्रक्रिया, मासिक रूपमा हुने प्रक्रिया, वार्षिक रूपमा हुने प्रक्रिया, कस्तो प्रक्रिया हो त मूल्याङ्कन? मूल्याङ्कन कस्तो प्रक्रिया हो? ल कमेन्ट गर्नुहोस्, मूल्याङ्कन कस्तो प्रक्रिया हो? मूल्याङ्कन आवधिक हो र निरन्तर चलिरहन्छ। मूल्याङ्कन त निरन्तर चलिरहने हो नि साथीहरू। निर्माणात्मक मूल्याङ्कन छ, निरन्तर मूल्याङ्कन पनि छ, यो निरन्तर चलिरहने प्रक्रिया हो। वार्षिक रूपमा हुने प्रक्रिया भन्नुभएको छ कि साथीहरूले? वार्षिक रूपमा मात्र हुन्छ त? हुँदैन नि, निरन्तर चलिरहने भनेपछि त्यो सबैमा पर्यो, तर घ भन्दै गर्दा निरन्तरमा पर्दैन। त्यसरी ख निरन्तर चलिरहने प्रक्रिया। कस्तो कन्फ्युज भयो सर भन्नुभयो, यति सजिलो प्रश्न पनि बिगार्नुहुन्छ त। ल, क्वेसन नम्बर 8 को प्रश्न, मूल्याङ्कन शब्दको अर्थ तलका मध्ये कुन हो? क्वेसन नम्बर 8 को प्रश्न। ल फटाफट कमेन्ट गर्नु साथीहरू, फटाफट, ल फटाफट कमेन्ट गर्दै जानुहोस्। ल अब यहाँ दुईटा लेखाजोखा आयो नि साथीहरू, दुईटा आयो नि लेखाजोखा त, दुईटा आयो नि, दुईटा लेखाजोखा आयो, दुईटा आयो है, देखिन्छ, दुईटा लेखाजोखा आयो, ठिकै छ, यता राख्यो, तलमाथि भएको छ, यसो हेर्नुहोस् है, जुन अप्सन अगाडि छ त्यही टाइप गर्नु होला। अप्सन त दुईटा लेखाजोखा आयो, जता दुईटा लेखाजोखा छ त्यहाँ मूल्याङ्कन भनेर त भएन अब है। अब यहाँनिर तपाईँले के बुझ्नु पर्यो भने विद्यार्थीको अङ्कको लेखाजोखा भन्दा पनि विद्यार्थीको उपलब्धिको लेखाजोखा हो के। उपलब्धि समग्रमा उपलब्धि भनेपछि उसको क्षमता सबै कुराहरूसँग जोडिन्छ। अङ्क भनेपछि अङ्क मात्र भयो है। त्यसैले यो सही अप्सन चाहिँ उत्तर ग, ठिक छ। यसको सही अप्सन ग रहेको छ। क्वेसन नम्बर 9, परिणात्मक र गुणात्मक दुवै गुण भएकोलाई के भनिन्छ त? अङ्कन भनिन्छ, परीक्षा भनिन्छ, मूल्याङ्कन भनिन्छ, अवलोकन भनिन्छ। क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9 को प्रश्न कमेन्ट गर्नुहोस् र फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, फटाफट कमेन्ट गर्दै जानुहोस्, लाइभलाई सेयर गर्दै जानु होला सम्पूर्ण साथीहरूले। फेसबुक पेजमा जोडिनु भएको छ, धेरैजना साथीहरू जोडिनु भएको छ, सबैजना लाइभलाई सेयर पनि अगाडि बढाउँदै जानु है त। ल, क्वेसन नम्बर 9 को प्रश्न, परिणात्मक र गुणात्मक दुवै भएकोलाई हामी भन्छौँ मूल्याङ्कन भन्छौँ है। के भन्छौँ त? मूल्याङ्कन भनेर भन्छौँ साथीहरू, परीक्षा होइन। ल, क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10, उपलब्धिको व्याख्या र विश्लेषण गर्नुलाई के भनिन्छ? प्रश्नहरू हेर्नुहोस् त, उपलब्धिको व्याख्या र विश्लेषण गर्नु। ल फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त। हाम्रो फेसबुक पेजमा करिब करिब 300 जना जोडिँदै हुनुहुन्छ, सबैजनाले लाइभलाई सेयर पनि गर्दै जानु होला। क्वेसन नम्बर 10 को प्रश्न, उपलब्धिको व्याख्या र विश्लेषण गर्नु भनेको छ नि होइन, यो पनि मूल्याङ्कन नै हो। व्याख्या गर्नु, विश्लेषण गर्नु, लेखाजोखा त्यही एउटै त हो नि होइन, त्यो भनेको पनि मूल्याङ्कन नै हो। हेर्नुहोस् त, मूल्याङ्कन शब्दलाई कतिचोटि तरिकाले सोध्दो रहेछ। र क्वेसन नम्बर 11 को प्रश्न, शिक्षा योजना सफल पार्नका लागि शैक्षिक प्रक्रियामा आन्तरिक रूपमा गरिने मूल्याङ्कन कुन हो? शिक्षा योजना सफल पार्नको लागि शैक्षिक प्रक्रियामा आन्तरिक रूपमा गरिने मूल्याङ्कन निर्माणात्मक, आवधिक, निर्णयात्मक कुनै पनि होइन, आन्तरिक रूपमा निरन्तर गरिरहने। क्वेसन नम्बर 11 ल साथीहरू फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 11 को सही अप्सन। ल साथीहरूको एन्सर धेरैको जनाको ए आएको छ, के साथीहरूको सी आएको छ? ओहो, सी भन्ने साथीहरूले आन्तरिक रूपमा गर्ने भनेको छ, फेरि निर्णयात्मक हुन्छ त। डी पनि भनिदिनु पर्दा बधाई छ। के हो त्यस्तो? डी पनि भन्दिने साथीहरूले? ओहो, ल यसको सही अप्सन उत्तर ख रहेको छ, आवधिक मूल्य के अरे सरी क रहेको छ। यसको सही अप्सन निर्माणात्मक मूल्याङ्कन है। यहाँ साथीहरूले ख ख ख भन्नुभयो, त्यही भएर मैले पनि ख भने, तर ख होइन क है। निर्माणात्मक मूल्याङ्कन हो नि, आन्तरिक रूपमा गरिने, आवधिक त अब भएन। यसको सही अप्सन उत्तर क। ल क्वेसन नम्बर 12 को प्रश्न। अब यो प्रश्नको पनि एन्सर बिगार्ने साथीहरूको चाहिँ नामै लिएर गाली गर्छु। तलका मध्ये कुन परीक्षाका साधनलाई निर्णयात्मक मूल्याङ्कनको रूपमा लिइन्छ? कक्षा परीक्षा, एकै परीक्षा, साप्ताहिक परीक्षा, वार्षिक परीक्षा। क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12, क्वेसन नम्बर 12। ल यसको सही अप्सन हो वार्षिक परीक्षा। अब साप्ताहिक परीक्षा पनि भन्ने साथीहरूलाई बधाई छ। वार्षिक है, निर्णयात्मक हो। साप्ताहिक परीक्षाले निर्णय गर्न मिल्छ। यसरी पढ्ने साथीहरू त अब गाह्रो छ नि हो। साप्ताहिक परीक्षा भन्नुहुन्छ झुकेर हो कि 100% टुक्का लाएर हो? ल क्वेसन नम्बर 13, शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गका रूपमा लिइने मूल्याङ्कन तलका मध्ये कुन हो? शिक्षण प्रक्रिया, शिक्षण सिकाइ प्रक्रिया हेर्नुहोस् है, सिकाइ प्रक्रिया भनेको छ, सिकाइ प्रक्रियाको रूपमा अभिन्न अङ्गको रूपमा रहने सिकाइ प्रक्रियाको रूपमा।
कुन होला? ल भनिदिनुहोस् त साथीहरू। सिकाइ प्रक्रियाको अवस्थामा सिकाइ गर्दैछौँ त्यति बेला प्रयोग गर्ने भनेको कुन हो त? जस्तै अहिले पनि यो सिकाइ कार्यक्रम भइरहेको छ होइन, तपाईँलाई सिक्ने मौका पनि छ। हो, यो सिक्ने प्रक्रियामा मैले गरेको मूल्याङ्कन कस्तो हो त? यो निर्णयात्मक हो, यो कुन हो? निर्माणात्मक मूल्याङ्कन हो। यसमा पनि कन्फ्युज भयो सर भन्नुहुन्छ। निर्माणात्मक हो भने निर्माणात्मक है। क्वेसन नम्बर 14 को प्रश्न, कस्ता कस्ता प्रश्न हेर्नुहोस् त, एउटै क्वेसन एउटै टपिकको हजारौँ प्रश्न त छैनन्, त धेरै प्रश्न छन् हेर्नुहोस् त। 14 नम्बर, विद्यार्थी कक्षामा प्रवेश गरेपछि कक्षा नछोडेन्जेल गरिने मूल्याङ्कन। प्रवेश गरेपछि विद्यार्थीले कक्षा नछोडेन्जेल गरिने मूल्याङ्कनलाई के मूल्याङ्कन भनिन्छ? ल कमेन्ट गरिदिनु साथीहरू, कमेन्ट गरौँ। ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो निरन्तर मूल्याङ्कन। अब निरन्तर नछुटेन्जेलसम्म गर्ने, निरन्तर गर्ने भन्ने कुरालाई जोडेको है। यसको सही अप्सन उत्तर ख रहेको छ। ल क्वेसन नम्बर 15 को प्रश्न, शैक्षिक कार्यक्रमको सुधार र निर्माणका लागि कुन मूल्याङ्कन प्रयोग गरिन्छ? सुधार र निर्माणका लागि। ल कुन गरेला? अब यसमा पनि कन्फ्युज हुनुभयो, कन्फ्युज खालको प्रश्न छ यो त। ल भन्नुहोस् त, सुधार र निर्माणका लागि भनेको छ, यसले पनि निर्माणात्मकलाई नै जनाउँछ है साथीहरू। अब निरन्तर मूल्याङ्कन यो निर्माणात्मक भित्र पर्छ, त्यसैले निर्माणात्मक मूल्याङ्कन नै उपयुक्त हुन्छ। निदानात्मक भनेको ठ्याक्कै सुधार भन्दा पनि उपचारात्मक पर्छ निदानात्मक है, त्यसैले यो पऱ्यो। क्वेसन नम्बर 16 को प्रश्न, निर्माणात्मक मूल्याङ्कनको अर्थ तलका मध्ये कुनले दिन्छ? कुनले चाहिँ निर्माणात्मक मूल्याङ्कनको अर्थ दिन्छ त? 16 नम्बर प्रश्न। ल साथीहरू फटाफट कमेन्ट गरौँ, अगाडि पनि बढ्दै जाउँ, कमेन्ट पनि गर्दै जाउँ। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो, यसो कमेन्ट पनि के अरे नोट पनि गर्दै जानु होला है, नोट पनि गर्दै जानु होला। अन्तिममा म सोध्छु कतिवटा प्रश्नको आन्सर। ल यो प्रश्नको आन्सर निर्णयात्मक है, मैले निर्माणात्मक भने निर्णयात्मक प्रश्न हेर्नुहोस् त, निर्णयात्मक, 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 यसको सही अप्सन उत्तर भयो है त। अहिलेसम्म 15 मिल्यो सर भन्नुभयो, ल बधाई छ। ग ए शैक्षिक सत्रको अन्त्यमा गरिने मूल्याङ्कनको निर्णयात्मक, निर्णयात्मक। ल अब यो एकुरेसी, भ्यू एकुरेसी सबै कुराहरू यतै हेर्नु न, कति मिलाउनुहुन्छ अहिले थाहा पाइहाल्नुहुन्छ। ल क्वेसन नम्बर 17 को प्रश्न, शिक्षण सिकाइको कुन निश्चित तह वा कुनै निश्चित तह वा विषयको उद्देश्य पुरा भए नभएको लेखाजोखा गर्नु कस्तो मूल्याङ्कन हो? शिक्षण सिकाइको कुनै निश्चित तह वा विषयको कुनै निश्चित तह वा विषयको उद्देश्य पुरा भयो कि भएन भनी लेखाजोखा गर्नु कस्तो मूल्याङ्कन हो? कार्यक्रम मूल्याङ्कन, प्रक्रिया मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन, प्रभाव मूल्याङ्कन। कसको मूल्याङ्कन गर्ने त भन्ने कुरो हो कि यहाँनिर। कसको मूल्याङ्कन गर्ने भन्नुहोस् त, कसको मूल्याङ्कन गर्ने भन्ने कुरा हो कि। शिक्षण सिकाइको कुनै निश्चित तह भनिसकेपछि के गर्नुपर्छ? विद्यार्थी मूल्याङ्कन है, यसलाई भनिन्छ विद्यार्थी मूल्याङ्कन। ठिक छ, यसलाई हामी के भन्छौँ? विद्यार्थी मूल्याङ्कन भनेर भन्छौँ सर। ल क्वेसन नम्बर 18 को प्रश्न, यहाँ अगाडि देख्नु भएन, यहाँ कोही केही क्वेसनहरू थप भएका छन् होला यसमा, यो केही क्वेसनहरू थप भएका छन् है यसमा। इक्जाममा चाहिँ तपाईँको मोडल के अरे इक्जाम सेटमा चाहिँ युनिट टेस्टमा 50वटा क्वेसन मात्र राखेको थिएँ, यसमा केही प्रश्नहरू थप होला। ल क्वेसन नम्बर 18 को प्रश्न, सम्पूर्ण कार्यक्रमको नतिजाको लेखाजोखा गर्नु कुन मूल्याङ्कन हो? सम्पूर्ण कार्यक्रमको नतिजाको लेखाजोखा गर्नु कुन मूल्याङ्कनभित्र पर्दछ त? सम्पूर्ण कार्यक्रमको नतिजाको, कार्यक्रमको भनेको चाहिँ सम्पूर्ण कार्यक्रमको नतिजाको। ल यसमा यो क्वेसन पनि थिएन जस्तो लाग्छ भन्नुभयो, एकदम यो क्वेसन पनि थिएन, केही फरक परेन, बुझ्नुहुन्छ नि त। ल धेरैजनाको सी र डी, सिडी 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 आयो, अब कसलाई भन्ने, सी हो कि डी हो? सम्पूर्ण कार्यक्रमको नतिजाको लेखाजोखा गर्ने। ल यसलाई हामी नतिजाको लेखाजोखा गर्ने भनेपछि तपाईँको उपलब्धि मूल्याङ्कनलाई जोड दिन सक्छ है, किनभने नतिजा भनेको चाहिँ उपलब्धि हो, त्यसको लेखाजोखा गर्नु भनेको उपलब्धि मूल्याङ्कन। समग्र कार्यक्रम सबैको मूल्याङ्कन गर्नु भनेको त्यो कार्यक्रम मूल्याङ्कन नै पर्यो होइन। कार्यक्रमको नतिजाको भनेर जोडेको छ, त्यसैले यहाँनिर कार्यक्रम मूल्याङ्कन भन्दा पनि उपलब्धि मूल्याङ्कनलाई उपयुक्त मान्न सकिन्छ। ल साथीहरू, क्वेसन नम्बर 19 को प्रश्न, कुनै नयाँ कार्यक्रम सुरु गर्ने वा नगर्ने वा निरन्तरता दिने वा नदिने भन्ने गरी भनेर गरिने मूल्याङ्कन कुन हो त? ल यो प्रश्नमा पनि साथीहरू झोकिनुहुन्छ। ल क्वेसन नम्बर 19 को प्रश्न, कुनै नयाँ कार्यक्रम सुरु गर्ने वा नगर्ने वा निरन्तरता दिने वा नदिने भनेर गरिने मूल्याङ्कन भनेको चाहिँ सन्दर्भ मूल्याङ्कन भनेर भनिन्छ साथीहरू। यसलाई सन्दर्भ मूल्याङ्कन। धेरैजना फेल हुनु। ल क्वेसन नम्बर 20 को प्रश्न, क्वेसन नम्बर 20, मूल्याङ्कन निरन्तर हुन्छ भन्ने गुण तलका मध्ये कुन मूल्याङ्कनमा पर्दछ? स्थान, निदानात्मक, निर्माणात्मक, निदानात्मक। फेरि डबल डबल निदानात्मक आयो। ल अप्सन छनौट गर्नुहोस्। मूल्याङ्कन निरन्तर हुन्छ भन्नु चाहिँ। साथीहरू लाइभलाई यसो सेयर गर्दै पनि अगाडि बढ्नुहोस् है सबैजना साथीहरू, लाइभलाई पनि यसो सेयर गर्दै अगाडि अगाडि बढ्दै जानु होला है सबैजना, जतिजना जोडिनु भएको छ सबैजना साथीहरू लाइभलाई सेयर गर्दै अगाडि बढ्दै जानुहोस् है। फेसबुक लाइभमा जोडिनु भएका साथीहरू है त एकचोटि त लाइभलाई सेयर गरिदिनुहोस्, अरू साथीहरू पनि जोडिने मौका पाउनुहुन्छ। हामीले तपाईँलाई लाइभ सेयर गरिदिएर जोडेका छौँ, तपाईँहरूले पनि अरू साथीहरूलाई जोड्ने अवसर तपाईँहरूले पनि दिनु पर्यो, अनि पो लाइभ गर्न मन लाग्छ। ल यसको सही अप्सन मूल्याङ्कन निरन्तर हुने भनेको त निर्माणात्मक हो होइन। निर्माणात्मक भनेको के गर्ने, सुधार गर्दै जाने, निरन्तर गर्दै जाने हो। र क्वेसन नम्बर 21 को प्रश्न, निर्माणात्मक मूल्याङ्कन अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? निर्माणात्मक मूल्याङ्कनको साधन अन्तर्गत नपर्ने कुन हो त? क्वेसन नम्बर 21, क्वेसन नम्बर 21। ल 21 को एन्सर बी के अरे सरी डी है, डी। ए भन्नुभएको छ, ए होइन है साथीहरू। निर्माणात्मक भनेको त सुधारात्मक गरिने हो, निरन्तर गर्ने हो। यो वार्षिक भनेको त के हो त? निर्णयात्मक मूल्याङ्कन हो। डी परेन, ए भन्नु भएन है साथी। के हो एकदमै ए भन्ने साथीहरू पनि अब गाह्रो छ है, पढ्नुहोस्, मेहनत गर्नुहोस्। निर्णयात्मक मूल्याङ्कनको साधन तलका मध्ये कुन हो त? अब यसले सरी निर्णयात्मक, ठ्याक्कै यसले फेरि अर्को प्रश्न दोहोऱ्यायो। अघि चाहिँ निर्माणात्मकको कुन होइन भनेको थियो, अब चाहिँ निर्णयात्मकको को हो भन्यो, कुन हो भनेको भन्नुहोस् त। ल अब यसको सही अप्सन डी वार्षिक हो। ठिक छ। क्वेसन नम्बर 23, क्वेसन नम्बर 23। ल क्वेसन नम्बर 23 को आन्सर विद्यार्थीको कमी कमजोरी पत्ता लगाई, कमी कमजोरी पत्ता लगाउने र त्यसको कारण समेत पनि के गर्ने त खोजेर मूल्याङ्कन गरिने। तलको मध्ये कुन मूल्याङ्कन हो? विद्यार्थीको कमी कमजोरी पत्ता लगाई कमी कमजोरीको कारण समेत खोजेर गरिने मूल्याङ्कन कुन मूल्याङ्कन हो? ल साथीहरू, क्वेसन नम्बर 23 कुन हो? ल यसको सही अप्सन कमी कमजोरी भनेको छ है। कमी कमजोरी भनिसकेपछि निदानात्मक, उपचारात्मक, कमी कमजोरी पत्ता लगाई कठिनाइ अथवा त्यसको चाहिँ के छ कमी कमजोरी भनेको उपचारात्मक है। के हो त समस्या? समस्या पत्ता लगाएर त्यसको निदान गर्ने, उपचार गर्ने, ठिक छ। यसको सही अप्सन डी, डी है, सी होइन साथीहरू, सी होइन, डी। क्वेसन नम्बर 24, प्रवेश परीक्षा तलको मध्ये कुन प्रकारको मूल्याङ्कनमा पर्दछ? प्रवेश परीक्षा स्थान निर्धारण, निदानात्मक, निर्माणात्मक, निर्णयात्मक। उपचार भनेको त्यही निदानात्मक हो, रिमेडिकल। ल 24 नम्बरको सही अप्सन चाहिँ यो परीक्षामा इक्जाममा पनि सोधिसकेको प्रवेश परीक्षा भन्ने बित्तिकै स्थान निर्धारण, स्थान निर्धारण, स्थान र स्तरमा फरक छ है। स्थान र स्तरमा केही रूपमा फरक छुट्याउन सकिन्छ। यसको सही अप्सन क। क्वेसन नम्बर 25 को प्रश्न, ल उपचारात्मक रिमेडिकल इन्स्ट्रक्सन को प्रयोग कुन मूल्याङ्कनमा गरिन्छ? स्थान, निदानात्मक, निर्माणात्मक, निर्णयात्मक। ल सबैजनाले कमेन्ट गर्दै जानुहोस्। क्वेसन नम्बर 25 को एन्सर चाहिँ कुन होला त? 25 को डी भन्नुभएको छ साथीहरूले, बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। ल साथीहरू यसको एन्सर मिलाउनु पर्यो। ल मिलाउने कतिजना साथीहरू हुनुहुन्छ? रिमेडिकल भर्खरै भनेको होइन, निदानात्मक, जसलाई डायग्नोसिस पनि भनिन्छ होइन, रिमेडिकल। यसको सही अप्सन निदानात्मक है, निदानात्मक, निर्माणात्मक होइन, निदानात्मक एन्सर। ल क्वेसन नम्बर 26 को प्रश्न, पूर्व क्रियात्मक मूल्याङ्कन भनेर तलका मध्ये कुन मूल्याङ्कन चिनिन्छ? पूर्व क्रियात्मक, प्रोएक्टिभ भन्छ नि, प्रोएक्टिभ निर्णयात्मक हो कि निर्माणात्मक हो कि स्थान निर्धारण हो कि निदानात्मक हो? प्रोएक्टिभ र पोस्ट एक्टिभ भन्छ नि। ए साथीहरू त ग ग पो भन्नुहुन्छ। पूर्व क्रियात्मक मूल्याङ्कन, पूर्व क्रियात्मक, प्रोएक्टिभ र पोस्ट एक्टिभ। ओहो, के हो यस्तो? सी भन्नुभएको छ, ए भन्नुभएको छ, ओहो। ल निर्माणात्मक कि निर्णयात्मक भन्नुहोस् त। अब दुईटा अप्सन दिएँ मैले तपाईँलाई, निर्माणात्मक कि निर्णयात्मक? प्रोएक्टिभ इभ्यालुएसन भनेको। ल ल धेरै टाइम दिएँ मैले। बी चाहिँ हो सर, मैले ए लगाएँ भन्नुभयो। एकदमै यो प्रोएक्टिभ मूल्याङ्कन किन यो निर्माणात्मकलाई भनिन्छ भने होइन, यसलाई के भनिन्छ भने अब कुनै समस्या उत्पन्न हुनुभन्दा अगाडि केही मूल्याङ्कन गरिन्छ र त्यसको आधारमा पछि के गरिन्छ, त्यसलाई सुधार गरिन्छ अथवा त्यसको कमी कमजोरी पत्ता लगाई होइन, कमी कमजोरीहरू अवसरहरू पहिचान गरी अग्रिम सुधार गर्ने हुन्छ। तर निर्णयात्मकले तपाईँलाई सुधार गर्ने मौका दिन्छ त? त्यसले त दिँदैन। त्यसैले यसलाई हामी के भन्छौँ? प्रोएक्टिभ भनेर भन्छौँ। ठिक छ। ल क्वेसन नम्बर 27। ल पोस्ट एक्टिभ भन्नाले कुनलाई बुझिन्छ? ल पोस्ट एक्टिभ फेरि पनि सी भन्ने साथीलाई त अब के भनौँ? पोस्ट एक्टिभ प्रो भनेको पूर्व क्रियात्मक भनेको त सुरुमा गर्ने हो नि, त्यसपछि सुधार गर्न मौका पाउँछ भनेर। अब यो भनेको चाहिँ पोस्ट एक्टिभ भनेको त पछि, निदानात्मक होइन, निर्णयात्मक। पोस्ट एक्टिभ भनेको चाहिँ कस्तो हो भने कुनै पनि कार्यक्रम तथा प्रक्रिया परियोजना होइन, गतिविधि विभिन्न कुराहरू सम्पन्न भइसकेपछि होइन, यसको उद्देश्य अथवा काम कर्तव्य के अरे नतिजाको विश्लेषण गर्ने होइन, पहिचान गर्ने, यो अन्तिममा गरिने। ठिक छ। रिट्रोएक्टिभ पनि भन्छ। थिएन भने के भयो त साथी? अघि चाहिँ यी प्रश्न थिएन भन्नुभयो, केही क्वेसन मैले अघि नै भने केही क्वेसन थप छन् यसमा है, यो पिडिएफमा थप छन्, त्यसमा मैले 50 मात्र राखेँ, केलाई हटाइदिएको छु, यसमा थप छन्। ल क्वेसन नम्बर 28 को एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 28, पोस्ट एक्टिभका इक्जाम्पल भन्नुभएको छ। पोस्ट एक्टिभका इक्जाम्पल भनेको फाइनल इक्जाम अथवा वार्षिक नतिजालाई भनिन्छ कि शैक्षिक मूल्याङ्कन अन्तर्गत चाहिँ होइन, अन्तिम परीक्षा, फाइनल इक्जाम, वार्षिक इक्जाम, बाह्य परीक्षा, तिनीहरूलाई चाहिँ पोस्ट एक्टिभमा लिइन्छ। अब प्रोएक्टिभमा तपाईँले बुझिहाल्नुहुन्छ, अब निर्माणात्मक भनेपछि बुझ्नु भएन। शिक्षकले अब क्लासमा गरिने नियमित परीक्षाहरू, साना साना परीक्षा, एकागत परीक्षा होइन, क्लास टेस्ट, तिनीहरू चाहिँ त्रैमासिक परीक्षा, यी कुराहरू चाहिँ प्रोएक्टिभमा पर्छन्। पोस्ट एक्टिभमा चाहिँ फाइनल इक्जामहरू पर्छन्। नबिर्सिनुहोस् है। अब बुझ्न गाह्रो छ कि छैन भन्नुहोस् त विमला ढकाल म्याम, ल भन्नुहोस् त। अब पोस्ट र प्रोमा क्लियर हुनुहुन्छ? ल ठिक छ। ल यसको प्रश्न, सिकारुलाई सिकाइप्रति हौसला प्रदान गर्ने मूल्याङ्कन तलका मध्ये कुन हो भनेको छ। हौसला प्रदान गर्ने भनेको छ होइन। अब यसको एन्सर त अब गाह्रै छैन। हौसला प्रदान गर्ने, निर्णयात्मकले हौसला प्रदान गरेर के कामै छैन। पोस्ट एक्टिभलाई रिट्रोएक्टिभ पनि भनिन्छ है। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 30। ल भन्नुहोस्, प्रमाणपत्र कुन प्रकारको मूल्याङ्कनमा प्रदान गरिन्छ? प्रमाणपत्र कुन प्रकारको मूल्याङ्कनमा प्रयोग गरिन्छ? प्रमाणीकरण, वैधीकरण, यो त निर्णयात्मकमा है, निर्णयात्मक मूल्याङ्कनमा प्रदान गरिन्छ। ल साथीहरू धेरैजना मिलाउनु भएको छ, यसको आन्सर घ। ल क्वेसन नम्बर 31, वस्तुगत प्रश्नमा सबैभन्दा बढी अन्दाजले मिल्ने प्रश्न तलका मध्ये कुन हो? वस्तुगत प्रश्न अन्तर्गत सबैभन्दा बढी अन्दाजले मिल्ने, अन्दाजले मिलाउन सकिने। ल भन्नुहोस्, क भन्नुभएको छ। अनि क अन्दाजले धेरै मिलाउने भएपछि किन पढ्ने हो होइन? अन्दाजको भरमा धेरै मिलाउन सक्ने क भइदिएको भए किन यति मेहनत गर्नु छ र साथीहरू? यसको एन्सर ठिक या बेठिक हो नि, ठिक या बेठिक, ठिक या बेठिक, 50-50% भएन? ठिक या बेठिक, 50-50%, कि त ठिक कि त बेठिक, दुईटा अप्सन मात्रै हुने।
ल क्वेसन नम्बर 32, वस्तुगत प्रश्नको विशेषता तलका मध्ये कुन होइन? विशेषता अन्तर्गत कुन पर्दैन, सरी कुन होइन, पर्दैन। ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 32 को एन्सर। क्वेसन नम्बर 32 है, क्वेसन नम्बर 32 को एन्सर कमेन्ट गर्दै जानु होला। हामीसँग फेसबुक पेजमा करिब करिब 550 जना जति जोडिनु भएको छ। सबैजना साथीहरूलाई हार्दिक स्वागत र हाम्रो स्पेसल क्लासमा पनि धेरैजना साथीहरू हुनुहुन्छ। तपाईँहरू स्पेसली यो प्रावि मिश्र अन्तर्गत शिक्षक सेवा आयोगको तयारी को लागि पनि तपाईँलाई प्रास वि.नि जुनसुकै लाइसेन्समा जहाँ पनि सोधिन सक्ने यो एकीकृत परीक्षा अन्तर्गत मूल्याङ्कन र परीक्षा टपिकबाट त्यसैको फिडब्याक क्लासमा हामी जोडेका छौँ। सबैजनालाई हार्दिक स्वागत पनि। र तपाईँहरूले कमेन्ट गर्दै जानुहोस् कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। फेसबुक पेजलाई फलो गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने पनि यसो फलो लाइक पनि गर्नुहोला है त सबैजनाले। र वस्तुगत प्रश्नको विशेषता कुन पर्दैन भनेको छ? ए पर्दैन है, ए पर्दैन। प्रश्न निर्माण गर्न सजिलो हुने भन्नु चाहिँ यो गलत हो, धेरै समय लाग्छ साथीहरू। कहाँ सजिलो हुनु, चाचारो एउटा प्रश्नहरू बनाउने, अप्सनहरू अरूसँग मिल्न नमिल्ने बनाउनु पर्यो होइन, धेरै छ। त्यसैले चाहिँ वस्तुगत प्रश्नको विशेषता मध्ये प्रश्न निर्माण गर्न सजिलो हुने भन्नु चाहिँ हो। ठिक छ। ल सर सी किन भन्नु? प्रश्नहरू प्रश्न बैङ्कमा राखी प्रश्न प्रयोग गर्न सकिन्छ नि यो वस्तुगत प्रश्न। जस्तै मैले यो प्रश्नहरू यहाँ पनि गरेँ, युनिट टेस्टमा गरेँ, यही प्रश्नहरू तपाईँलाई मोडल सेटमा राखिदिन सक्छु होइन, पछि फेरि सोधिन सक्छु होइन। विविध तरिकाले प्रश्न बैङ्क भनेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ओल्ड प्रश्नहरूलाई चाहिँ पुनः प्रयोगमा ल्याउन सक्नुहुन्छ है, यसो तलमाथि मिलाइदिएर ट्याक्कै मिलाउन सक्नुहुन्छ। त्यसैले ग पनि हो यसको विशेषता, तर क चाहिँ ठ्याक्कै यसको एन्सर मिलेन। क्वेसन नम्बर 33, वस्तुगत प्रश्नको बेफाइदा तलका मध्ये कुन हो? बेफाइदा। क्वेसन नम्बर 33 ल बेफाइदा कुन हो? बेफाइदा भनेको चाहिँ साथीहरू बेफाइदा कुन हो? ल बेफाइदा कुन? बढी विश्वसनीयता र वैधता हुने, यो ठिक छ, फाइदा हो। धेरै विषयवस्तुलाई समेट्न सक्ने, यो पनि ठिक छ। अन्दाजो भरमा उत्तर मिलाउन सक्ने, विद्यार्थीमा पढ्ने बानीको विकास हुने, कुन जस्तो लाग्ला? विद्यार्थीमा पढ्ने बानीको विकास त हुन्छ नि साथीहरू, किन नहुने हो? हुन्छ नि। कहाँबाट एउटा प्रश्न सोधिदिने, कुन कुनाबाट सोधिदिने भनेर अब विद्यार्थीले पढ्नु परेन? पढ्नु त पर्यो नि, तर अन्दाजको भरमा पनि उत्तर मिलाउन सक्ने हुन्छ। त्यसैले यो चाहिँ बेफाइदा हो। डी भन्ने साथीहरूलाई कस्तो लाग्छ ल भन्नुहोस् त, ल भन्नुहोस्। डी हो त? डी हो कि सी? अन्दाजको भरमा उत्तर मिलाउन सक्ने हुन्छ कि हुँदैन? त्यो बेफाइदा हो नि। ल डीमै हो सर भन्नुभयो। मैले डीमै त लाछु त, मैले डीमै त लाछु, डीमा लाएको छैन र? गमै छ एन्सर भन्नु। मैले डीमै त लाछु त, मैले सीमा लाएँ, सीमा लाएँ कि डीमा लाएँ? ल ठिक छ, ल ठिक छ, ल रमाइलो, डी नै हो है। क्लासरुममा भन्नुभएको, ल ठिक छ। ल क्वेसन नम्बर 34, क्वेसन नम्बर 34 को प्रश्न। क्वेसन नम्बर 34, केही भएन, सीमा एन्सर भयो, के भयो त? अगाडिको अप्सन हेर्नु न। ल निश्चित सीमाभित्र रहेर स्वतन्त्र रूपमा उत्तर दिने प्रश्नलाई कुन प्रश्न भनिन्छ? निश्चित सीमाभित्र रहेर, सीमा त हुन्छ है, सीमा त हुन्छ, निश्चित सीमाभित्र रहनु पर्यो र उत्तर पनि दिनु पर्यो। लामो छोटो निबन्ध बहुवैकल्पिक।
फेरि स्वतन्त्र रूपमा पनि दिनुपर्छ, स्वतन्त्र रूपमा दिने तर निश्चित सीमाभित्र रहने। तपाईँले के लेख्ने त्यसको उत्तर भन्ने तपाईँलाई स्वतन्त्रता छ हैन, स्वतन्त्रता छ, तपाईँलाई के लेख्ने त्यसको आन्सर भनेर, तर निश्चित सीमाभित्र हुनुपर्छ। के हो भन्नुभयो, बुझ्नु भयो नि प्रश्न? निश्चित सीमाभित्र रहनुपर्छ, तर तपाईँलाई आन्सर दिन चाहिँ स्वतन्त्रता छ, तपाईँले स्वतन्त्र रूपमा आन्सर दिन सक्नुहुन्छ। यो मध्ये यो भनेर चाहिँ तपाईँले छनौट गर्नु परेन हैन, चारवटा अप्सन दिएर चारवटा मध्येबाट नै छनौट गर है भनेर भनेन हैन। तपाईँलाई त लेख्न स्वतन्त्रता छ तर निश्चित सीमा हुनु पर्यो। कन्फ्युज कन्फ्युज कन्फ्युज, छोटो उत्तरात्मक हो नि साथीहरू। अब हेर्नुहोस्, क र ग त एउटै हो, कसरी क ग भन्नुहुन्छ? क र ग एउटै होइन, लामो भन्नु नै निबन्धात्मक प्रश्न हो कि होइन? अनि क र ग एउटै हो भने, क र ग एउटै हो भने फेरि क भन्ने ग भन्ने, लामो र निबन्धात्मक प्रश्न भनेको त्यहाँ स्वतन्त्रता हुन्छ तर निश्चित सीमा हुँदैन। तपाईँले जति पनि लेख्न सक्नुहुन्छ, जति पनि भन्न सक्नुहुन्छ। तर छोटो उत्तर आउने प्रश्न भनेको चाहिँ संक्षिप्त प्रश्न हो। अति संक्षिप्त भनेको बहुवैकल्पिकमा पर्यो, बहुवैकल्पिकमा पर्दैन होइन। बहुवैकल्पिक भनेको त स्वतन्त्रता हुँदैन। तपाईँले चारवटा अप्सन दियो भने चारवटा मध्येबाट नै छनौट गर्नुपर्ने हुन्छ। तर छोटो उत्तरात्मक उत्तर आउने प्रश्न, त्यो प्रश्न भनेको निश्चित सीमा हुन्छ, धेरै लेख्नु पनि पर्दैन, दुई तिनवटा लाइन लेख्ने। जस्तै पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो भन्यो भने तपाईँले गलत लेख्न सक्नुहुन्छ, तलमाथि गर्न सक्नुहुन्छ, तर ठ्याक्कै त्यसको यति साल यति गते यति महिना भनेर त्यति लेख्ने हो, त्यो निश्चित सीमा भयो। तर उत्तर लेख्न चाहिँ तपाईँलाई स्वतन्त्रता हुन्छ। नेपालको राजधानी कहाँ हो भन्यो भने तपाईँले काठमाडौँ पोखरा भन्न सक्नुहुन्छ होइन, जहाँ पनि भन्न सक्नुहुन्छ, त्यो स्वतन्त्रता भयो तपाईँलाई। तर सीमा भनेको चाहिँ तपाईँलाई यताउता घुमाएर लामो निबन्ध लेखेर जस्तो त भएन है। सोच्नै सकिनँ सर भन्नुभयो, सोच्नु पर्यो साथीहरू, सोच्नु पर्यो। ल 38 को प्रश्न, त्यही भएर यो फिडब्याक क्लास चाहिँ छुटाउनुहुन्न। ल क्वेसन नम्बर 38, पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो भनी सोधिएको प्रश्न तलका मध्ये कुनसँग सम्बन्धित छ? कुनसँग सम्बन्धित छ साथीहरू? ल भन्नुहोस्, कस्तो खालको? तार्किक हो र? क भन्नुभयो, क त कस्तोलाई तार्किक गणितीय क्षमता सम्बन्धी प्रश्नहरू चाहिँ तार्किक प्रश्न हुन्। कारण भनेको त अब तपाईँले बुझिहाल्नुहुन्छ। तुलना गर्ने भनेको दुई वा दुईभन्दा बढी वस्तुहरू बीच अथवा विषयवस्तु बीच चाहिँ तुलना गर्ने भयो। यो त स्मरण हो, तपाईँलाई सम्झनाको आधारमा भन्ने हो, सम्झनाको आधारमा भन्ने हो। सम्झिनुहुन्छ भने, स्मृति छ भने तपाईँले भन्नुहुन्छ, यदि छैन भने भन्नुहुन्न। त्यसैले यो पृथ्वीनारायण शाहको जन्म कहिले भन्नु चाहिँ स्मरण मिल्यो नि। ल क्वेसन नम्बर 39, निश्चित सीमाभित्र रहेर स्वतन्त्र रूपमा फेरि त्यही प्रश्न सोधेछ। ल भन्नुहोस् फेरि, अब नबिगार्नुहोस् त, अब नबिगार्नुहोस्, फेरि त्यही प्रश्न सोधेछ, प्रश्न त्यही सोध्यो, अब बिगार्नु चाहिँ भएन। ल अब पनि फेरि बिगार्ने साथीहरूलाई त बधाई छ। अहिले घमा छ नि साथीहरू, अप्सन तल माथि छ नि, अघि खमा हुँदा ख नै भन्ने त, अघि खमा थियो, अहिले यहाँ त घमा छ। वस्तुगत फ्याट्टै भन्न मिलेन। ल क्वेसन नम्बर 40, स्वतन्त्र रूपले उत्तर दिन सक्ने परीक्षा तलका मध्ये कुन हो? स्वतन्त्र रूपले तपाईँले लेख्न सक्नुहुन्छ। ल यस प्रश्नको एन्सर स्वतन्त्र रूपमा दिने भनेको छ निबन्ध भयो हैन, निबन्ध भयो नि साथीहरू। ए ख के फेरि ग ग ग ग भन्नुभएको छ। ख तलमाथि हेर्नु न, अप्सन हेर्नु न, केही भएन, तलमाथि अप्सन भयो केही भएन, अगाडिको हेर्नु न। क्वेसन नम्बर 41। ल क्वेसन नम्बर 41 मा ल हेर्नुहोस् त, क्वेसन नम्बर 41, भाषिक शुद्धता र मौलिकताको परीक्षण तलका मध्ये कुन मूल्याङ्कनको साधनमा गरिन्छ? भाषिक शुद्धता मौलिकताको परीक्षण तलका मध्ये कुन मूल्याङ्कनमा गरिन्छ? वस्तुगत, बहुवैकल्पिक, विषयगत, छोटो उत्तर आउने प्रश्न। ल ल यसको सही अप्सन विषयगत है, धेरैजनाले मिलाउनु भएको छ विषयगत। विषयगत भित्र पनि छोटो उत्तर आउने पर्छ, तर विषयगत भन्दाखेरि चाहिँ सबै भयो है त। क्वेसन नम्बर 42, अनावश्यक गफ लेख्ने बानीको विकास कुन प्रकृतिको परीक्षामा बढी मात्रामा देखिन्छ? अनावश्यक गफ। ल अनावश्यक गफ भन्ने बित्तिकै निबन्धात्मक है। खाली ठाउँमा पनि कसरी गफ गर्नुहुन्छ? सी भन्ने साथी, ख के अरे बी भन्ने साथीहरू भन्नुहोस् त, खाली ठाउँ भर्ने प्रश्नमा अनावश्यक गफ कसरी लेख्नुहुन्छ? कति लेख्नुहुन्छ? एक शब्दमा लेख्नुहुन्छ? यसको चाहिँ निबन्धात्मक। ल क्वेसन नम्बर 43, वस्तुगत परीक्षाको विशेषता तलका मध्ये कुन होइन? विशेषता कुन होइन भनेको छ होइन। धेरै प्रश्न सोध्न मिल्यो, प्रश्न निर्माणमा कम समय भन्नु चाहिँ यो त होइन नि है, सी होइन कि साथीहरू। धेरै प्रश्न भनेको धेरै प्रश्न वस्तुगत परीक्षामा धेरै प्रश्न निर्माण गर्न सकिने, परीक्षा सञ्चालन कम समयमा गरिन्छ, पुनः प्रयोग गरिन्छ। तर सी भनेको चाहिँ यो ग प्रश्न निर्माणमा कम समय भन्नु चाहिँ यो चाहिँ होइन है। ल क्वेसन नम्बर 44, वस्तुगत प्रश्नको सबैभन्दा महत्त्वपूर्ण फाइदा मूल्याङ्कनको दृष्टिकोणले तलका मध्ये कुन हो? वस्तुगत प्रश्नको सबैभन्दा महत्त्वपूर्ण फाइदा मूल्याङ्कनको दृष्टिले तलका मध्ये कुन हो? विनिमयता, धेरै प्रश्न परीक्षण गर्न, पूर्वाग्रही नहुने। मूल्याङ्कनको दृष्टिकोणले है। ल यसको एन्सर चाहिँ घ यसको हुन्छ है, घ हुन्छ। मूल्याङ्कनको दृष्टिकोणले भने चाहिँ यसमा पूर्वाग्रही हुँदैन। चारवटा अप्सन मध्ये एउटा अप्सन त तपाईँले लाउनुहुन्छ होइन, मानौ ठिक र बेठिक मध्ये एउटा ठिक या बेठिक लाउनै हुन्छ, त्यसमा पूर्वाग्रह भन्न गर्न मिल्यो है। यो विद्यार्थी रेगुलर स्कुल आउँछ, अब थप दिउँ, यति अङ्क दिउँ, दुई अङ्क ठिक छ भने दुई अङ्क दिनु पर्यो, बेठिक छ भने दुई अङ्क गयो, दुई अङ्कमा अब बेठिक भयो भने आधा नम्बर दिउँ भन्नु मिल्छ? मिल्दैन नि त है। त्यसैले यसको पूर्वाग्रही नहुने। ल क्वेसन नम्बर 45, वस्तुगत प्रश्नको सबभन्दा ठुलो बेफाइदा मूल्याङ्कन दृष्टिकोणले तलका मध्ये कुन हो? यो कण्ठ हो है, यो कण्ठ, यो कण्ठ हो, यहाँनिर कष्ट भएको छ। विषयवस्तु प्रश्न निर्माणमा योग्य शिक्षक चाहिने होइन, विषयवस्तु कण्ठ गर्ने, विद्यार्थीले नकल गर्ने, अन्दाजको आधारमा मिलाउने। ठुलो बेफाइदा भनेको छ, ठुलो बेफाइदा भनेको छ यहाँनिर विद्यार्थीले नकल गर्ने, यो ठुलो बेफाइदा हो है। अब कसैले नकल गरिदियो भने सरर एकैचोटि हुन्छ, यसो आँखा झर्नु गर्ने बित्तिकै अप्सन थाहा भइहाल्छ होइन। त्यसैले विद्यार्थी नकल गर्नु यो ठुलो बेफाइदा हो। अन्दाजको आधारमा मिलाउने भनेको यो त ठिकै हो, केही फरक परेन, अन्दाजको भरमा मिलाउनु सकिन्छ। तर विद्यार्थीले नकल गर्नु भनेको चाहिँ किनभने विषयगतको त नकल गर्न सकिँदैन नि त, लामो हुन्छ विषयगत होइन, विषयगतको सबै चोरेर लेख्न त मिल्दैन नकल गरेर होइन। तर यो ठ्याक्कै तपाईँको के छ भने वस्तुगतको नकल गर्न सक्दैन। नकल भनेको अरूको हेरेर लेख्नुलाई भन्न खोजेको है। ल क्वेसन नम्बर 46, वस्तुगत परीक्षाको प्रश्न मध्ये सबैभन्दा कमर्सियल प्रश्न मानिन्छ। सबभन्दा कमर्सियल प्रश्न कुनलाई मानिन्छ? कमर्सियल। ल कमर्सियल प्रश्न ठिक बेठिक है, ठिक बेठिक, अरू कुरै छैन, ठिक या बेठिक हैन, ठिक या बेठिक कमर्सियल प्रश्न। ल क्वेसन नम्बर 47, वस्तुगत परीक्षाको प्रकार मध्ये सबभन्दा उच्च स्तरको प्रश्न तलका मध्ये कुन हो? उच्च स्तरको प्रश्न, उच्च स्तरको, विश्वसनीयता बढी भएको, राष्ट्रिय स्तरमा प्रयोग गरिने, बाह्य परीक्षामा पनि प्रयोग गरिने, स्तरीकृत परीक्षामा पनि प्रयोग गरिने, त्यो कुन हो त? बहुवैकल्पिक प्रश्न, बहुवैकल्पिक प्रश्न है त। ल क्वेसन नम्बर 48, क्वेसन नम्बर 48, अन्दाजले मिलाउन सक्ने सबैभन्दा बढी सम्भावना तलका मध्ये कुनमा हुन्छ? अन्दाजले मिलाउन सक्ने सबैभन्दा बढी सम्भावना तलका मध्ये कुनमा हुन्छ? फेरि दोहोरी जस्तो लाग्यो प्रश्न। अन्दाजले मिलाउन सक्ने सबभन्दा बढी सम्भावना भएको भनेपछि तपाईँको ठिक बेठिक नै हुने भयो हैन। ल क्वेसन नम्बर 49, अन्दाजले उत्तर दिँदा यदि उत्तर गल्ती भएमा सबैभन्दा बढी सजाय तलका मध्ये कुनमा हुन्छ? सजाय, सजायको दृष्टिकोणले हेर्नुहोस् त, बढी सजाय हुने भनेको छ। अन्तिम केही प्रश्न छन्, फटाफट गरौँ। ल यो प्रश्नको आन्सर चाहिँ बहुवैकल्पिक है, बढी सजाय भनेको बहुवैकल्पिक। 50 नम्बर प्रश्न, वर्तमान समयमा परीक्षालाई विश्वसनीय र वैध र तार्किक बनाउनको लागि कुन प्रकारको प्रश्न बढी उपयुक्त, बढी प्रयोग गर्ने गरेको पाइन्छ? कुन प्रकार बढी प्रयोग गरेको पाइने कुन हो त? ल यो प्रश्नको आन्सर पनि भनिरहेको छ बहुवैकल्पिक प्रश्न है त। ल क्वेसन नम्बर 51, तिथि मिति याद गर्नको लागि कुन प्रश्न बढी सोधिन्छ? तिथि मितिमा, तिथि मिति याद गर्नको लागि बढी तलका मध्ये कुन प्रश्न बढी सोधिने गर्दछ? ल तिथि मितिको लागि सोधिने भनेको चाहिँ खाली ठाउँ भर्ने प्रश्न है, खाली ठाउँ भर्ने प्रश्न बढी उपयुक्त हुन्छ। क्वेसन नम्बर 52, हल्का चाँडो भयो है साथीहरू। क्वेसन नम्बर 52, विद्यार्थीको तार्किक क्षमता मापनका लागि वस्तुगत मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कनको साधन प्रयोग गरिन्छ? तार्किक क्षमता मापनको लागि कुन होला भन्नुहोस् त? तार्किक क्षमता मापनको लागि बहुवैकल्पिकको कुन प्रकारको प्रश्न प्रयोग गर्न सकिन्छ?
ल 52 नम्बरको ख भन्नुभएको छ, ग भन्नुभएको छ, घ पनि भन्नुभएको छ। ल भन्नुहोस्, तार्किक क्षमता। ल कुनलाई कम्प्लिट मानौँ? ठिक बेठिक हो र तार्किक क्षमता मापन गर्न। ल ग र घ मध्ये कुन? ग र घ मध्ये कुन? ल भन्नुहोस्। तार्किक क्षमता भनेको छ है। ल अब यहाँनिर धेरै साथीहरूले ग र घमा धेरैजना झुक्किनु भएको छ होइन, र यसको एन्सर उपयुक्त जोडा मिलाउने होला है साथीहरू, जोडा मिलाउने। किन भन्नुहुन्छ भने अब यसमा दोहोरिएको जस्तो लाग्यो त सर भन्नु, जोडा मिलाउनु दोहोरिएको छ। जस्तै एउटै अप्सनको लागि तपाईँको होइन, एउटै अप्सनमा एउटा स्टिमुलस हुन्छ, एउटा रेस्पोन्स हुन्छ होइन। रेस्पोन्समा हामीले धेरै प्रश्नहरू राखिदिन सक्छौँ होइन। अब यो बहुवैकल्पिकमा चारवटा अप्सन राख्छौँ, चारवटा मध्येबाट नै छनौट गर्ने हो होइन। अब यसमा चाहिँ तपाईँको क को लागि कतिवटा अप्सन हुन्छ? अब यहाँ छवटा सातवटा राखिदियो भने सातवटा मध्ये हुन्छ। एउटा मिस्टेक भयो भने फेरि अर्कोमा पनि तपाईँ के हुन्छ, प्रभाव पर्छ कि। ल question number next 53, question number 53 हेर्नुहोस् त। बहुवैकल्पिक प्रश्नको प्रमुख बेफाइदा तलका मध्ये कुन हो? प्रमुख बेफाइदा भनेको छ है, मौलिक क्षमता मापन गर्न नसकिने, प्रश्न निर्माण गर्न कठिन, अनुमानको भरमा उत्तर दिने, धेरै समय लाग्ने। मुख्य भनेको चाहिँ मौलिक क्षमता मापन गर्न नसक्ने है। चाँडो गयो म, मौलिक क्षमता मापन गर्न नसकिने। क्वेसन नम्बर 54, वस्तु बहुवैकल्पिकमा त अब मौलिक क्षमता मापन गर्न त सकिँदैन त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 54, जोडा मिलाउने प्रश्नको उपयोगिता तलका मध्ये कुन हो? धेरै प्रश्नको प्रतिनिधित्व गर्ने, तथ्याङ्कको मूल्याङ्कन गर्ने, सम्बन्धको पहिचान, मौलिक क्षमताको मापन। ल प्रश्नको आन्सर उपयोगिता तलका मध्ये कुन होइन भनेको छ है। मौलिक क्षमताको धेरै प्रश्नको प्रतिनिधित्व गर्दछ। के प्रश्नको उत्तर गलत हो जस्तो लाग्यो? भन्नु न, कुन प्रश्नको गलत हो जस्तो लाग्यो भन्नु न हो साथी, बुझेन भने आफै बुझ्नुहोस्। ल यसको एन्सर भन्नु न, जोडा मिलाउने प्रश्नको उपयोगिता तलका मध्ये कुन होइन? धेरै प्रश्न प्रतिनिधित्व गर्दछ, तथ्याङ्कको मूल्याङ्कन पनि प्रयोग गर्न मिल्छ, सम्बन्धको पहिचान गर्ने भयो होइन। तर मौलिक क्षमता मापन गर्ने यो चाहिँ उपयोगिता अन्तर्गत पर्छ त। मौलिक क्षमताको मापन भनेको छ। सम्बन्धको पहिचान त उपयोगिता नै हो नि। ग भन्नुभएको साथीहरूले होइन भनेको छ त प्रश्नले, कुन होइन उपयोगिता कुन होइन भने प्रश्न त बुझ्नु पर्यो नि साथीहरू। कुन होइन भनेको छ कि जोडा मिलाउने प्रश्नको उपयोगिता तलका मध्ये कुन होइन भनेको छ। उपयोगिता कुन होइन भने त सम्बन्ध पहिचान गर्नु त उपयोगिता हो नि, सम्बन्ध पहिचान गर्नु त उपयोगिता हो। तथ्याङ्कको मूल्याङ्कन हुन्छ, कुनसँग कुन तथ्याङ्क मिल्यो भन्ने। अब धेरै प्रश्नहरूको पनि प्रतिनिधित्व गर्ने भयो, एउटा अप्सनले एउटा मिलाउने भयो, धेरै पनि राख्न मिल्यो है। तर मौलिक क्षमताको मापन गर्नु त यो भएन।
के भन्नुभयो बुझेन तपाईँको। ल क्वेसन नम्बर 55, अन्दाजको भरमा दिएको उत्तर नमिल्दा चारवटा विकल्प मध्ये कति प्रतिशत कम हुन्छ? ए अप्सन गोवा भनेको तलमाथि छ, के भन, ए के भन, खासै प्रश्न अप्सनहरूले साथीहरूलाई पागल बनाउनु भएको छ। ल ठिक छ, के भन, ल कुन होला त? नमिल्दा चारवटा अप्सन मध्ये कति प्रतिशत कम हुन्छ? 20% कम हुँदै जाने भयो नि त होइन, अन्तिममा त 20% बाँकी रहने भयो। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 56, शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गको रूपमा रहने मूल्याङ्कन तलका मध्ये कुन हो? अभिन्न अङ्ग शिक्षण सिकाइ प्रक्रियामा भनेको छ, प्रक्रिया सिकाइ गर्दै गर्दाको प्रक्रिया, शिक्षण सिकाइ प्रक्रियाको अवस्थामा त्यो भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कन है त, प्रक्रियाको अवस्था। 57, विद्यार्थी कक्षामा प्रवेश गरेपछि कक्षा नछुटेन्जेल गरिने मूल्याङ्कनलाई के भनिन्छ? यो दोहोरे जस्तो लाग्यो, ल यो प्रश्न दोहोरे जस्तो लाग्यो, कमेन्ट गर्नुहोस्। ल यसलाई निरन्तर मूल्याङ्कन भनिन्छ। ल कति भयो? सिद्धि होला, अब दुईटा प्रश्न होला। ल यो दोहोरे है साथीहरू, यी प्रश्न दोहोरे, ल सिद्धियो, यी सबै दोहोरेका प्रश्न रहेछन्। मैले सेटमा, इक्जाम सेटमा चाहिँ तपाईँलाई 50वटा प्रश्न मात्र राखेको छु, यसमा कुनै प्रश्नहरू दोहोरिएर बढी भएको छ, केही प्रश्नहरू थप भएको छ। कतिवटा बिग्रियो भन्नुहोस् ल, अब चाहिँ मलाई बिग्रियो कतिवटा भनेर भन्नुहोस्, मिल्यो कति छोडिदिनुहोस् होइन, म हिसाब गरौँला। तर बिग्रियो कति? 7वटा बिग्रियो। Thank you so much भन्नुभएको छ, 9वटा बिग्रियो। अरू साथीहरूको कतिवटा बिग्रियो? सर आज स्कोर देखिँदैन भन्नुभएको छ, म स्कोर भोलि बेलुका भोलितिर चाहिँ तपाईँहरूलाई वाट्सएप ग्रुपमा राखिदिन्छु नि। ल 10वटा बिग्रियो, 8वटा बिग्रियो, 9वटा बिग्रियो, अहिले चाहिँ 9वटा बिग्रियो सर भन्नुभयो। ल ठिक छ त। एकै परीक्षामा यो एकै पनि सबै एकै परीक्षा, अझै धेरै विषयवस्तु बाँकी नै छ। यो विशेष गरी परीक्षा अनि मूल्याङ्कन र मूल्याङ्कनका प्रकार सम्बन्धी नै हो। फेरि अर्को परीक्षामा हामी अर्को पटक फेरि प्र्याक्टिस गर्छौँ। नम्बर कम आयो किन होला भन्नुभयो, त्यस्तो होला, त्यस्तो नहोला ठ्याक्कै। ल ल हस्, ल आजको सेसनमा सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। र हामीसँग यो लाइभ सेसनमा जोडिनु भएका होइन साथीहरू जतिजना हुनुहुन्छ, तपाईँहरू स्पेसल प्रावि तयारी कक्षाको लागि, प्रावि सेसन, प्रावि स्पेसल मिसनको लागि जोडिन चाहनुहुन्छ भने चाँडो भर्ना गर्नुहोस्। अहिले जोडे पनि पछि जोडे पनि तपाईँले अहिले नै क्लास निरन्तर तयारी गर्नुहोस्। हामीसँग करिब करिब 300 जना कम्प्लिट भइसक्नु भएको छ है। जतिजना जोडिन चाहनुहुन्छ तपाईँहरू यो 98 19 17 29 87 एकदमै विशेष छुट गरेर तपाईँलाई क्लासमा जोडाउनेछौँ। 98 19 17 29 87 अहिलेदेखि तपाईँको प्राविसम्म निरन्तर पढ्न सक्नुहुन्छ। यो नम्बरमा कल गर्न पनि सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ, recorded video, note, material, everything सबै कुराहरू पाउनुहुन्छ। तपाईँले यो नम्बरमा मेसेज गर्नुहोस्, निरन्तर रूपमा परीक्षासम्म प्रावि मिसन प्राविसम्मै निरन्तर रूपमा पढ्न सक्नुहुन्छ है। प्रासको इक्जामको प्रास कहिले खुल्छ सर भन्नुभएको छ। प्रास अब 29 गते कर्णाली, 30 गते सायद 29-30 गते, यही महिनाको 29-30 गते, यही महिनाको 29-30 गते कर्णाली र सङ्घको खुल्दैछ, प्रासको सङ्घ र कर्णालीको खुल्दैछ। ठिक छ। ल तपाईँहरू निरन्तर तयारीको लागि चाहिँ तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। परीक्षासम्मै, प्राविको इक्जामसम्मै निरन्तरसम्म मजाले पढ्दै अगाडि बढ्दै जानुहोला साथीहरू। ल अरू के साथीहरूलाई के सोध्नु छ भने फी कति हो नि सर भन्नुभएको छ। फी चाहिँ तपाईँहरू यो विशेष गरी छुट गरेर तपाईँले जोडिन सक्नुहुन्छ।
धेरै छुट, धेरै फी छैन, एकदमै विशेष छुट छ। तपाईँले यो नम्बरको वाट्सएपमा यसो म्यासेज गर्नुहोस्, सबै जानकारी गर्नुहुन्छ। ठिक छ, यो नम्बरको वाट्सएपमा म्यासेज गर्नुहोला, सबै जानकारी तपाईँलाई चाहिन्छ। आजको नतिजा भन्नुपर्छ, आजको नतिजा भोलि। अहिले सेकेन्ड पेपर छैन है। जो फर्स्ट पेपरमा पढ्नुहुन्छ उहाँलाई प्रावि दोस्रो पत्रमा विशेष स्पेसल ग्रुपमा राखेर होइन, त्यसरी चाहिँ हामीले तयारी गर्छौँ। जो प्रथम पत्र तयारी गर्दै हुनुहुन्छ नि, प्रथम पत्र तयारी गर्ने साथीहरूलाई, प्रथम पत्र तयारी गर्ने, प्रथम पत्रमा हाम्रो क्लासमा जोडिनुभएका साथीहरूलाई दोस्रो पत्रमा स्पेसल छुटसहित दोस्रो पत्रको स्पेसल ग्रुपमा राखिनेछ। अब गत वर्ष हामीले स्पेसल ग्रुपमा 100 जना मात्र राखेका थियौँ है, स्पेसल ग्रुपमा 100 जना राखेका थियौँ हाम्रो दोस्रो पत्रको। अनि नर्मल ग्रुप भनेर करिब करिब 110 जना हुन्थ्यो होइन, लगभग 220 जना थियौँ, लगभग 210 जना, 220 समथिङ त्यस्तै थियौँ हामी होइन। अब त्यसमा पनि 139 जना पास हुनुभएको छ। अब के अरे अन्तर्वार्ता दिन बाँकी नै छ, लिखित परीक्षामा सफल हुनुभएको थियो। लगभग म्याक्सिमम् 9 तपाईँको स्पेसल ग्रुपमा धेरैजना साथीहरू मेहनती हुनुहुन्थ्यो र मेहनत साथीहरू सबै पास हुनुभएको छ, सबैजना साथीहरू। तपाईँहरू पनि अब जोडिन चाहनुहुन्छ, रेगुलरली जोडिन चाहनुहुन्छ भने, तपाईँ निरन्तर क्लासमा जोडिन चाहनुहुन्छ भने फर्स्ट पेपरबाट नै जोडिनुहोस् है। फर्स्ट पेपर एकदमै राम्रो तयारी गर्नुहोस्। फर्स्ट पेपर जसरी नाम निकालिहाल्छु, सेकेन्ड तयारी गरौँ न भनेर त्यसरी नबस्नुहोस्। धेरै फी छैन, थोरै फीमा तपाईँले प्राविसम्म मजाले पढ्न पाइयो। मात्र शिक्षक सेवाको लागि पनि होइन, तपाईँलाई प्रासको पनि काम लाग्छ, बिनीको तयारी गर्न काम लाग्छ। मजाले पढ्नुहोस् न, प्राविसम्म कम्तीमा दुईचोटि कोर्स दिन्छ है। त्यसैले चाहिँ अब दोस्रो पत्र पढौँ न, अहिले प्राविको फर्स्ट पेपर त नपढौँ भनेर त्यसरी नसोच्नुहोस् होइन, तपाईँलाई अभ्यास हुन्छ। अब धेरै विषयवस्तु प्राविको दोस्रो पत्रसँगै मिल्छ। निमाविको दोस्रो पत्र हुन्छ कि हुँदैन सर भन्नुभयो, निमाविको दोस्रो पत्र ठ्याक्कै हामीले गर्दैनौँ, हामीले स्पेसली प्रावि दोस्रो पत्रको मात्र है, स्पेसली प्रावि दोस्रो पत्रको मात्र हुन्छ। प्रासको क्लासहरू पनि भइरहेको छ, प्रासको क्लासहरू पनि भइरहेको छ है फर्स्ट पेपर। ल, यही जानकारी गराए तपाईँहरूलाई। जोडिने साथीहरू चाँडो जोडिहाल्नुहोस् है, चाँडो जोडिनुहोस्। ल, के कस्तो लाग्यो आजका प्रश्नहरू? एकै परीक्षा हो होइन। ल ठिक छ। सेकेन्ड कहिले हुन्छ सर भन्नुभयो, सेकेन्ड चाहिँ केही समयपछि नै हुन्छ है, फर्स्ट पेपरको विज्ञापन गरिसकेपछि हुन्छ। फर्स्ट पेपर अब यो प्राविको विज्ञापन भयो भने सेकेन्ड पत्र कन्टिन्यू सुरु भएर निरन्तर इक्जामसम्मै जान्छ। ल ल, यति भन्दै तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत, के अरे हार्दिक शुभकामना, के अरे शुभरात्रि है। फेरि आज अन्तर्वार्ता क्लास निरन्तर भएको, शुभकामना शुभकामना मात्र भइरहेछ। तपाईँहरूलाई पनि शुभकामना, तपाईँहरूको नि परीक्षा छ होइन, निरन्तर अभ्यास गर्नुहोस्, शुभकामना। हस्, गुड नाइट अल।